पार्टी नै डुब्ने खतरा छ। कहाँबाट कसले डुबाउँछ पार्टी? त्यसो डुब्छ पार्टी? हामी छैनौँ, तपाईँहरू हुनुहुन्छ, हामी सबै छैनौँ। कहाँ डुब्छ पार्टी? त्यसै हामी एकअर्कालाई तर्सा, मान्छे बाहिर हामी तर्साएको मान्छेलाई सम्हाल्नु पर्ने बेलामा हामी सबै एक्लै तर्साएका छौँ। मजाले हामी अहिले पार्टीको तपाईँहरूले खालि जिम्मा लिएको साथीले काम गरिदिनु पर्यो। 2.5 वर्ष अगाडि क्रियाशील सदस्य पठाएको, 2.5 वर्ष भयो क्रियाशील सदस्य पठाएको, भर्खर कहीँ वडामा पुगेको छ। म जो जो नेताले अब मञ्चमा आएर अधिवेशनको बारेमा धेरै कुरा गर्नुहुन्छ, त्यो नेताको निर्वाचन क्षेत्रमा के भइरहेको छ भन्ने कुरा सार्वजनिक गर्नुहुन्छ। क्रियाशील सदस्य दिनु भनेकै छैन, फारमै गरेको छैन, कामै गरेको छैन आफ्नो निर्वाचन क्षेत्रमा। मैले कुन अर्थमा भन्न खोजेको भने हामीले पाएको जिम्माको काम हामीले गर्नुपर्नेछ, सक्छौँ। हिजो मात्र पार्टीको बैठक भएको छ। चैत्रको मसान्तभित्रमा नवीकरण गर्ने काम सक्नुपर्नेछ। नवीकरणको शुल्क 200 रुपियाँ हो। शुल्कको बारेमा नअल्मलिनुहोस्, जम्मा 200 रुपियाँ हो। 200 रुपियाँ लिएर तपाईँहरूले नवीकरण गर्ने र चैत्र महिनाभित्र नवीकरण नहुने क्रियाशील सदस्यताको अब नवीकरण हुँदैन। यो क्यालेन्डर हो, जम्मा 200 रुपियाँ हो। 200 रुपियाँ लिने, चैत्र महिनाभित्र नवीकरण गर्ने। र जुन जिल्लाले अब हामी भोलि तपाईँहरूलाई कार्यतालिका पठाउँछौँ, जुन जिल्लाले आफूले दिएको म्याद समय दिन्छौँ, जिल्लाले त्यो समयभित्र क्षेत्रलाई क्रियाशील दिएन भने जिल्लाले प्राप्त गरेको त्यो क्रियाशील फर्मको नम्बर हामी माथि फ्रिज गरिदिन्छौँ र क्षेत्रलाई सिधै पठाउँछौँ। क्षेत्रले तलको तलको तहलाई दिएन भने क्षेत्रको फ्रिज गरिदिन्छौँ, तल पठाउँछौँ। त्यसै प्रत्येक तहले के बुझ्नु पर्यो भने जसले क्रियाशील लिनुभएको छ त्यो क्रियाशील सदस्य वितरण गर्ने प्रणालीमा एउटा जिम्मेवारीको तह हो, अन्तिम निर्णायक होइन। उसले उसलाई रोकेको छ, उसले उसलाई रोकेको छ, यो गर्ने कुराले हाम्रो सिङ्गो प्रोसेस प्रभावित भएको छ। म अगाडिको कुरा गर्दिनँ, अगाडि तपाईँहरूलाई पनि लाग्यो अहिले कहिले अधिवेशन हुन्छ के हुन्छ भन्ने कुरा लाग्यो, त्यस कारणले गर्दा हामी अल्मलियौँ। तर अब हामीसँग अल्मलिने छुट छैन। चैत्र महिनाभित्र सबै नवीकरण हामीले सक्छौँ। अघि आएको कुरा हिजो मात्र सभापतिसँग लामो बैठक गरेका छौँ। हामी माघको एउटा दुईटा नाममा छलफल गरेर थोरै समय लागेको, माघको 2 गते या 3 गते सार्वजनिक गर्छौँ। विधान संशोधन मस्यौदा समिति बन्छ, त्यसले 3-4 महिनाको समय लिन्छ, त्यसले विधानको काम टुङ्ग्याउँछ। विधानको काम टुङ्ग्याएर सदस्यताको काम टुङ्ग्याएपछि त्यसपछि हामी केही नयाँ सदस्यता बाँड्छौँ। हामी महासमितिको बैठक गरेर हामी विधानलाई तत्काल पारित गर्छौँ र त्यसको आधारमा हाम्रो अधिवेशनको नयाँ अधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ। यो एउटा प्रोसेस हो। तर प्रत्येक काङ्ग्रेसको सदस्य बिहानदेखि बेलुकासम्म त्यो अधिवेशन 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 भनेर मात्र लागिराख्ने हो। अहिले कुरा उठ्यो, यत्रो धेरै गण्डकीभरिको मान्छे अहिले काङ्ग्रेसले के जिम्मा दिएको छ? गण्डकी सरकारको जिम्मा, मेयर दिएको, उपमेयर दिएको, मन्त्री दिएको, यत्रो जिम्मा दिएको छ। अनि काङ्ग्रेसले भेट्यो भने के छ हाल खबर भन्यो भने ठिक छ, वडामा जित्दैछु म यसपटक, सभापति फलानु हुँदैछ, ढिस्कानु हुँदैछ, यो यता लाग्यो उता लाग्यो, यो भयो त्यो भयो, हाम्रो अरू कुनै काम छैन। अब हामीले यो बेलामा जिम्मा गर्ने हो, अधिवेशन गर्ने, अधिवेशन गरेर को आउँछ? हामी मध्ये त कोही आउँछौँ, कसलाई हराएर आउँछ? आफ्नै साथीलाई हराएर आउँछ हो नि। हामी मध्ये कोही सभापति बनेर आउँछौँ, कोही अरू जिम्मामा आउँछौँ, कोही गाउँको बन्छौँ, कोही जिल्लाको बन्छौँ, हामी मध्ये होइन कोही, हाम्रो साथी होइन। अनि यो पार्टी भनेको कस्तो पार्टी हो? यो जित्ने हार्ने सबै मिलेर चलाउनु पर्दैन यो पार्टी। आज जित्नेले पनि भोलि हार्ला, भोलि आज हार्नेले भोलि जित्ला, सबै मिलेर चलाउने यो पार्टी चल्ला। यो पार्टीमा हेर्नुहोस् त, 4 पुस्ताको मान्छे छौँ हामी। मेरो सभापतिको उमेर मेरो बाको भन्दा 10 वर्ष बढी छ, सबै मिलेर चलाउनु पर्यो। मभन्दा पछाडि 20-25 वर्ष पछाडिको नौजवानहरू के भन्न आइसक्यो भने दाइ ठाउँ छोड्नुहोस् त, हाम्रो पाला आयो भनेर आइसक्यो, बा माथि हुनुहुन्छ। हेर्नुहोस् त यहाँ 50 वर्ष नागेको, मैले यसो हेरेको 50 वर्ष नागेको 65 वर्ष, 50 देखि 65 को बिचमा देशैभरि हजारौँ पार्टीको साथीहरू हुनुहुन्छ जसले यति धेरै दुःख गर्नुभएको छ, यति धेरै काम गर्नुभएको छ, तर एकपटक पनि अवसर प्राप्त गर्नुभएको छ। देशभरि उनीहरू साथीहरू सबैको बिचमा सन्तुलन खोज्नुपर्नेछ। नयाँ पनि चाहिएको छ, पुरानो पनि चाहिएको छ, त्यो मेरो हजुरबाको उमेरको मान्छे पनि चाहिएको छ, मभन्दा 20-25 वर्ष कान्छो पनि चाहिएको छ, कान्छी पनि चाहिएको छ, सबलाई मिलाएर बल्ल पार्टी चल्छ, सबलाई सम्हाल्नु पर्नेछ। त्यसो यो पार्टीभित्र हामीले धेरै झैझगडा लगाएर पनि काम छैन। भारतीय संस्थाको अधिवेशन गर्ने काम प्रारम्भ गरेका छौँ। हामी चैत महिनाभित्र नेविसङ्घ, तरुण दल, महिला सङ्घ लगायत सबैको अधिवेशन सक्न चाहन्छौँ। तपाईँहरू सबैको मद्दत चाहिएको त सक्छौँ। नेपालको सबभन्दा व्यवस्थित पार्टी बनाउने कुराको सन्दर्भमा तपाईँहरूको मद्दत चाहिएको छ। त्यसमा पनि तपाईँ सबैले एकपटक सोचौँ, सकारात्मक ढङ्गले सोचौँ। मैले त भनेको छु, 14औं महाधिवेशनको महामन्त्री हेर्नुहोस्, तपाईँले यत्रो जिम्मा दिनुभएको छ। 15औं महाधिवेशनमा के हुन्छ भनेर सोध्नुभयो, छोडिदिनुहोस् 15औं महाधिवेशन। 15औं महाधिवेशनमा ऊ त्यो पछाडि, 15औं महाधिवेशनबाट ऊ त्यो पछाडिपट्टि ढोकामा बस्ने साथी जस्तै काङ्ग्रेसबाट सदस्य भएर कार्यक्रममा आएर तल उभिएर ताली बजाउने मात्रै जिम्मा लिनुपर्छ भने पनि त्यो लिनु पनि चाहिएन, तर सम्हाल्नु पर्यो।
पार्टी सम्हाल्नु पर्यो। पार्टी सम्हाल्ने गर्दा के हेरेर सम्हाल्नु पर्यो भने यो पार्टीको काँधमा यति धेरै ठुलो जिम्मेवारी छ, यति धेरै। हेर्नुहोस् त, एउटा नयाँ आयो अहिले भने जस्तो चाहिँ नटवरलाल आछन्, स्टन्टबाजहरू आछन्, हल्ला आएका छन्, गरेका छन्, तपाईँ हामी सबलाई गाली गरेका छन्, तपाईँ हामीले गरेको आन्दोलन त्यसलाई डिफेन्ड गरेका छन्, हामी सबजना अल्मलिएका छौँ। अब अल्मलिनु भयो, देशभरि हामी पनि घुम्ने हो, हामी दुईटा महामन्त्री पनि सल्लाह गरिरहेका छौँ, देशभरि जान्छौँ, साथीहरूको बिचमा जान्छौँ, सबलाई सम्हाल्ने अधिवेशन पनि गर्छौँ। हेर्नुहोस्, तर तपाईँहरूले सरकारमा बसेको साथीले सरकारमा, प्रदेशमा बसेको साथीले प्रदेशमा, सब ठाउँबाट अब रिजल्ट दिँदै, आफूले गरेको राम्रो कामको प्रचार गर्दै, पार्टीभित्रको झगडा कम गर्दै, पार्टीभित्र सबैले एकअर्काको स्पेस दिँदै यसलाई सम्हालेर जाने कामको सन्दर्भमा हामीले काम गरौँ। म यही आग्रह गर्छु। आज यति महत्त्वपूर्ण कार्यक्रम हो, सभापतिलाई धन्यवाद, पूर्ण दाईलाई धन्यवाद, सब साथीहरूलाई धन्यवाद।